हिन्दू वा मुसलमानको भोटको गणना गर्नेहरूलाई सावधान हुनुहोस् भनेर म भन्दैछु। दर्शकवृन्द, मुसलमानहरूले हिन्दूहरूलाई स्वागत गरे। के राम र रहिम अब रिसाइसके यति गर्दाखेरि? दुई समुदायबीच झडप भयो। विराटनगरका यी मुसलमान र हिन्दूहरूले देशमा सन्देश दिँदैछन्। दर्शकवृन्द नमस्कार, म सोनुकुमार दास यहाँहरूलाई स्वागत गर्दछु। भित्रको खबर र लाइभ न्युज रफ्तारबाट एकैसाथ यो भिडियो हेर्दै हुनुहुन्छ, एकैछिन ध्यान दिएर हेरिदिनु होला। हिन्दू यदि मुटु हो भने मुटुको ढुकढुकी मुसलमान हो। जब हामी मिलेर बस्छौँ अनि यही हुन्छ सन्देश महान। दर्शकवृन्द, के हामी नेपाललाई यो अशान्त बनाउन चाहन्छौँ? यहाँ काटमार गराउन चाहन्छौँ? धर्मको राजनीति जति छिमेकहरूमा हुँदैछ, यहाँ गरेर के छ फाइदा? दर्शकवृन्द, धर्मका नामका ठेकेदारहरूलाई सावधान हुनुहोस् भन्दैछु म। अब सरकारले अब निर्ममतापूर्वक तपाईँहरूलाई कारवाही गर्ने भएको छ। मानिसको धर्म नै मानवता हो। मानिस हुनुपर्ने मानव युगको विकास र पूर्णतालाई नै मानव धर्म भनिन्छ। धर्म भनेको सम्पूर्ण प्राणीको कल्याण गर्नु पनि हो। यहाँ त हिन्दू र मुसलमानलाई लडाउनेहरूले नेपालका असली हिन्दू र मुसलमानहरूबाट सिक्नुपर्छ। भन्नुहोस्, हनुमान जयन्तीमा विराटनगरमा मुसलमानहरूले हिन्दूहरूलाई स्वागत गरे। स्वागत मात्रै होइन, फ्रुटी खुवाए, चिसो पानी पनि खुवाए। यो त केवल एउटा सन्देश र चेतावनी पनि थियो ती ठेकेदारहरूलाई, सावधान। के भयो? के राम र रहिम अब रिसाइसके यति गर्दाखेरि? हो दर्शकवृन्द, मानव सेवाबाट नै धर्म प्राप्तिको ढोका खुल्दछ। सेवा यति नै गर्नुपर्दछ भन्ने छैन। इमान्दारी र खुसीपूर्वक गरिने पुण्य जति पनि कार्य छन् ती सबै नै धर्म हुन्। केही दिन अघि मात्रै विराटनगरमा दुई समुदायबीच झडप भयो। कसैको टाउको फुट्यो, कसैको टाउको काटियो। सो दिन पनि केवल केही युवाहरूले आन्दोलनलाई चर्काए, धर्मको ठेकेदार भएर आफ्नो दाजुभाइलाई लडाए, जुधाए, कुटाए। न त रामलाई अल्लाहको डर थियो, न त अल्लाहलाई रामसँग त्रास नै थियो। राम र रहिम एकै साथ बस्दा तपाईँलाई के को टाउको दुखाइ भइरहेको छ? दर्शकवृन्द, ती ठेकेदारहरूलाई मोरङ मुस्लिम समाजबाट सिक्नुपर्छ। सेवा भनेको जति सकिन्छ त्यति गर्ने हो, मात्र पवित्र आशय राख्नुपर्छ। सामाजिक सेवा आफ्नो धर्म हो दर्शकवृन्द, मेरो पनि हो, तपाईँको पनि हो। अनि के को लडाई? सामाजिक सेवा गर्नु भनेको एउटा मानवीय धर्म हो, जसमा विशेष गरेर आफ्नो धर्मको अनुयायी भएपछि जीवन सार्थक बनाउने आफ्नो प्रयास पनि हो। विराटनगरका यी मुसलमान र हिन्दूहरूले देशमा सन्देश दिँदैछन्। दर्शकवृन्द, खबरदार, जुनसुकै समुदायको भए पनि नेपालीहरूलाई कसैले पनि विभाजन गर्न सक्दैनन्, कहिल्यै पनि गर्न सक्दैनन्। हामी नेपाली एक हौँ, एक रहिरहन्छौँ। हिन्दू वा मुसलमानको भोटको गणना गर्नेहरूलाई सावधान हुनुहोस् भनेर म भन्दैछु। दर्शकवृन्द, हामी एक छौँ भन्ने सन्देश दिँदैछौँ विराटनगरले। हाल पनि नेपालमा विभिन्न राजनीतिक दलको संरक्षणमा नेपालीहरूलाई विभाजन गराउनेहरू कुनै पनि हालतमा नेपालीहरू होइनन्। उनीहरू त दानव हुन्, राक्षस हुन्, नेपालीहरूलाई विभाजन गराउनेहरू। जीवनमा मानव भएर जन्मेपछि सार्थकता पाउने एउटा मात्र सेवा के हो भने त्यो हो मानव धर्म हो। दर्शकवृन्द, धर्म न हिन्दू हो न बौद्ध हो, सिख न जैन, धर्म चित्तको शुद्धता, धर्म शान्ति सुख चैन। मानव मानव बीचमा रत्ती नराखी भेद, गर्छ सबैको जो भलो त्यो नै हो धर्म हो सफेद। सम्प्रदाय न त धर्म हो, धर्म न छेकबार, धर्म सिकाओस् एकता, धर्म सिकाओस् तपाईँ र हाम्रो बीचको प्यार हो। दर्शकवृन्द, यति भन्दै म कार्यक्रमबाट बिदा माग्छु। फेरि पनि कहीँ पनि यो धर्मको राजनीतिमा नफसौँ। नेपालमा यो हिजो थिएन, भोलि नहोस् पनि। नेपालमा हामी नेपालीसँगै एक बस्यौँ। भोलि तपाईँलाई लडाइँ नै गर्नु छ भने भ्रष्टाचार विरुद्ध लडाइँ गरौँ। भोलि तपाईँसँग लडाइँ नै गर्नु छ भने यो देशमा सुशासन कायम गर्नको लागि लडौँ। भोलि तपाईँसँग लडाइँ नै गर्नु छ भने हामी हाम्रो सहर, हाम्रो गाउँलाई कसरी राम्रो बनाउने त्यसमा लडौँ। धर्मको राजनीतिमा नफसौँ। यति भन्दै म सोनुकुमार दास बिदा हुन्छु। सबैजनालाई नमस्कार, सलाम।